कान सुन्नु भएको छैन। के छ विक्रमजी?
कोसिस गर्दैछु, राम्रै भइरहेको छ।
राम्रो भइरहेछ।
ह्यान्डसमको राज के हो, कसले बनायो भन्ने कुरा पनि यसो खोल्नु।
आज एकदम ह्यान्डसम
धेरै लागेन।
धेरै लागेन,
छोटो मिठो।
धेरै लाग्दैन, अहिले त बानी भइसक्यो।
मैले त कुनै शब्द नै भेटिनँ भन्नलाई।
केही भेट्नु भएन।
Thank you, मलाई पनि यस्तो मौका दिनुभयो, thank you so much.
त्यही गीत बनायो हो र
तपाईँ यार उमेश भनेर लेख्नुहुन्छ भाइबर अनि कहाँबाट हुन्छ?
के?
सुटिङ गर्ने ठाउँ केटाकेटी छुट्याउनै गाह्रो छ।
बेस्ट अफ लक, राम्रोसँग गर्नु होला। कपाल चाहिँ अलिक यस्तो गरिदिनु होला। दिदीले
भन्दिनँ
के भन्न चाहनु?
दिनुभएको थियो हामी दुईजनाको लागि भन्नुभएर, त्यो पनि छ।
हजुर, दोस्रो गीत पनि गाउँदै हुनुहुन्छ। के हो के हो?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
मैले खालि गर्नु पऱ्यो नि, बोक्ने थियो क्या सिमी। किडनी ड्यामेज भएको यसको मेन हिरो नि त यो हो नि त। विक्रमको चाहिँ म हो मिक्सिङ गर्ने होइन, अनि उसको गर्ने चाहिँ यो दिदी हो।
अन्धकारमा लिएछ जिन्दगी, राख्यो हामीलाई भगवान्ले बन्धकी, घाम र छाया माझैमा पियार जन्म दियो उमेरमा नमार।
डक्टर पनि छ नि है, डक्टर नर्स पनि छ
अन्धकारमा लिएछ जिन्दगी, राख्यो हामीलाई भगवान्ले बन्धकी, घाम र छाया माझैमा पियार जन्म दियो उमेरमा नमार।
डक्टर यहाँ छ।
पिर पर्यो त्यो उमेरमा दैवले छल गर्यो, गर्नुपर्छ सही ठाउँमा प्रयोग, पाउँछ तिमीले सबबाट सहयोग।
यो नि यो म्युजिक चाहिँ अलिक उ गर्ने बेला भयो धेरै उ गर्छ क्या, रोमान्टिक टाइप।
कसको ह्यान्डसम बनाउने मेहनत कसको?
आज भोलि व्यापक चल्या छ किडनी रोगले मुटु नै हो बनौँ हामी राष्ट्रको देशभक्ति। नरौ बहिनी संसार यस्तै छ, उपचारको क्रम पनि।
मलाई
मैले के भन्ने भन्छु नि त्यो चाहिँ
रुगा लाग्यो नि दाइ त्यहीले यार।
विक्रमजी कान सुन्नु भएको छैन। के छ विक्रमजी?
उमेशको पुरा खतम छ है, त्यही काट्नु।
दाइको एउटा गीत ढिट छ, थाहा छ दाइ?
हजुर
के छ विक्रमजी,
अँ उमेश दाइ।
एकदम ठिक।
आराम हुनुहुन्छ? कस्तो महसुस भइरहेछ आज? आज छैटौँ गीत गाउनु हुँदैछ है, यहाँको छैटौँ गीत है यो,
हजुर छैटौँ
जे भए पनि टेन्सन लिनु हुँदैन कि ए जे हुन्छ हुन्छ, म पनि त्यस्तै छु।
कस्तो भइरहेछ?
कोसिस गर्दैछु, राम्रै भइरहेको छ।
यो ह्यान्डसम कुरा चाहिँ के हो, कसले बनायो भन्ने कुरा पनि यसो खोल्नु पऱ्यो नि त।
राम्रो भइरहेछ? आज एकदम ह्यान्डसम पनि हुनुभएको छ। कसले हो? मनुको मेहनत हो? हो मनु, कति टाइम लाग्यो विक्रमलाई ह्यान्डसम बनाउनलाई?
धेरै लागेन,
धेरै लागेन?
छोटो मिठो मै चाहिँ राम्रो
धेरै लाग्दैन, अहिले त बानी भइसक्यो।
बानी भइसक्यो।
छु।
दिदी कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ मनु विक्रमले तपाईँको गीत गाउनु हुँदैछ
एकदम खुसी छु म, एकदम खुसी भएको छु।
है? मैले धेरै रिक्वेस्ट गरेर उहाँको चाहिँ दिदीको, अब दिदी पनि यस्तो हुनुहुन्छ भनेर होइन गरेको छु भनेपछि खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छु।
विक्रमजी के भन्नुहुन्छ?
मैले त कुनै शब्द नै भेटिनँ भन्नलाई।
केही भेट्नु भएन
Thank you, मलाई पनि यस्तो मौका दिनुभयो, thank you so much.
भन्न चाहनुहुन्छ? हस्, अब हामी सुरु गर्छौँ है गीत रेकर्ड गर्न। ल बेस्ट अफ लक दिदीलाई पनि बेस्ट अफ लक। दिदीले एकैचोटिमा चाहिँ मिलोस्, विक्रमले पनि एकै सर्टमा चाहिँ ओके होस्।
Try गर्छु।
हस्, त मैले देखिनँ, ऊ चाहिँ गीत चाहिँ पठाउनु भएको त्यही गीत हो र?
ए तपाईँ यार उमेश भनेर लेख्नुहुन्छ भाइबारमा, अनि कहाँबाट हुन्छ बुढा यार।
म हेर्छु ल।
सही हो, सही हो भनेको।
यो सबिन दाल भन्ने छ क्या,
हो
सुटिङ गर्ने ठाउँ केटाकेटी छुट्याउने गाह्रो छ मलाई।
यहाँ
देखिन्छ विक्रम? ल
ल
लु भयो हाम्रो
माइक लगाऊ, जाउँ दिदी हामी उता
ल बेस्ट अफ लक, राम्रोसँग गर्नु होला।
कहिले सुन्न पाएँ हुन्छ।
कपाल चाहिँ अलिक यस्तो गरिदिनु होला। मनुजी, दर्शक श्रोतालाई के भन्नुहुन्छ?
नगाजो भन्ने उड्न देऊ हामा भन।
दर्शक श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भने यो गीत अहिले
म भन्न चाहन्छु उसले, दिदीले
नाम म भन्दिनँ हो।
के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
म चाहिँ दर्शक श्रोतालाई के भन्न चाहन्छु भने यो गीत आजदेखि नयाँ गीत फेरि विक्रमको रेकर्ड हुँदैछ।
दुःख पर्यो
सबैजनाले शुक्रबार 6 बजे युट्युबमा प्रसारण हुँदैछ।
शुक्रबार 6 बजे आउँछ,
सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला।
दुःख पर्यो जीवनमा पिर पर्यो, त्यो उमेरमा
यो भिडियो हेरेर त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। आज खुसी हुनुहुन्छ?
दही पर्यो।
यहाँको उहाँले पहिलो गीत त यहीँ मेलोडी नेपालमै गाउनु भएको थियो, अहिले फेरि तपाईँलाई दोस्रो पनि अफर आएको छ अरे भन्ने टाइँ टुइँ हामी खबर सुन्दैछौँ, के यो सत्य हो?
एकदमै प्रदीप दाइले दिनुभएको थियो हामी दुईजनाको लागि भन्नुभएर, त्यो चाहिँ त्यो पनि छ
हजुर, दोस्रो गीत पनि गाउँदै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
एकदमै।
कहिले छ रेकर्डिङ त्यो गीतको?
त्यो चाहिँ अहिले सोचेको छैन।
रेकर्डिङ चाहिँ फिक्स भएको छैन। हस्, यहाँहरू सबैजनालाई चाहिँ समय दिनुभयो, thank you so much. अब रेकर्डिङतर्फ लाग्छौँ। विक्रमजीलाई बेस्ट अफ लक फेरि पनि।
हस् हुन्छ।
जाउँ
के हो के हो?
सुन्न।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ UB online TV. Like, comment, share, subscribe पनि गरिदिनु होला। Thank you.